अब फेरि प्रचण्डले त निकै खतरनाक कुरा पो गर्न थाले त। अब 7 लाख मान्छे सडकमा उतार्ने काठमाडौँमा र एकै दिनमा बालेन शाहलाई उल्ट्याउने ढाल्ने तयारीमा अब लागौँ भनेर प्रचण्डले हिजो घोषणा गरे। बालेन शाहहरूले नै सिकाएको हामीलाई यसरी ढाल्न सकिँदो रहेछ भनेर 7-8 लाख जना जति मान्छे काठमाडौँमा र जिल्ला जिल्लामा एक डेढ लाख, एक डेढ लाख मान्छे उतार्न पाए त एकै दिनमा उल्टाउन सकिँदो रहेछ, अब हामी त्यो तयारीमा लाग्नुपर्छ भनेर भन्नुभयो। साँच्चीकै प्रचण्डले त्यस्तो तयारी गर्दैछन् त भने बालेन सरकारलाई एकै दिनमा उल्टाउने गरी अब प्रचण्डले आन्दोलन गर्दै हो त?
चौतर्फी छटपट्टि देखिरहेछ। चौतर्फी छटपट्टि के को लागि? एक्जिस्टेन्सको लागि, अस्तित्वको लागि। कतै पनि कोही छैन, देखिँदैन, होइन? हो नि। यसो हेऱ्यो सत्ताको वरिपरि अब भएका उहाँका नजिकका भएका पनि निफिनिएर जाँदैछन्, हो कि होइन?
हो।
कोही आफै जाँदैछन्, कोही सरकारले नै फिल्टर गर्दैछ। भनेपछि त सत्ताको चौतर्फी यसो दृश्य हेऱ्यो, कतै पनि म छैन, मेरा आफन्त छैनन्, मेरा हिजोका सहयोगी छैनन्, न त राज्यबाट आउनुपर्ने गोपनीय सूचना आउने भयो, न सेवा सुविधा आउने भयो, न तपाईँको के अरे इन्टेलिजेन्समाथि आफ्नो चाहिँ नि ऊ हुने भयो, प्रभुत्व हुने भयो, छैन नि अब।
न सेवा सुविधा आउने भयो, छैन।
अब आफूले ब्युरोक्रेसीमा हुर्काएका वा सल्लाहकार विभिन्न विभिन्न नाममा सत्ता कब्जा गरेका व्यक्ति त अब त कोही पनि नहुने भयो। भनेपछि अब के गर्ने त? एकातिर कोही पनि नहुने, अर्कोतिर राज्य चाहिँ नि निर्मम भएर कारवाही गर्न खोज्ने, जाने कता त?
कारवाही गर्न खोज्ने,
त्यो 7 लाख मैले पनि समाचार त सुने,
प्रचण्डले भन्नुभयो, भाषणै गरेर भन्नुभयो,
भाषणै गरेर भन्नुभयो। त्यो 7 लाख को आउने होला, किन आउने होला? मेन कुरो त अब त्यो 7 लाख जनताहरू अब सोध्छन् कि 10 चोटि, होइन? कमरेडले त आह्वान त गर्नुभयो, अब के को लागि होला त्यो 7 लाख हामी जम्मा हुने, के को लागि रहेछ?
यो निरङ्कुशता यो सरकारमा देखियो, अब यो निरङ्कुशताको विरुद्धमा फेरि एकचोटि क्रान्ति गर्नु बेला भयो भनेर भन्नुभएको छ क्या उहाँले। त्यसको लागि निरङ्कुशताको लागि क्रान्ति गर्नको लागि आउने।
सुशासन होइन, सुशासन मुलुकमा कायम गर्नुलाई निरङ्कुशता भनिन्छ भने बालेन सरकारले यो निरङ्कुशता अझै देखाउनु पर्यो, अझै देखाउनु पर्यो, हो नि, होइन र? मैले त खोइ अब अलिअलि कता कता अब आफ्नो नजिकका व्यक्तिहरूले पनि नियुक्ति पाउन थाले रे भन्ने कता कता सुनिन्छ, आइरहेछ।
हो, आइराखेको
त्यो हो, त्यसमा उहाँहरू गम्भीर हुनुपर्छ। हिजो 100मा 100 नियुक्ति हुन्थ्यो, आज 100मा 2-3 जना, त्यसले कुनै अर्थ राख्दैन, होइन? के उहाँहरूसँग जोडिएको व्यक्ति नेपालको नागरिक होइनन्? उहाँहरूसँग नाम जोडिएको व्यक्तिहरू नेपालका विभिन्न सरकारी ओहदाहरूमा अवसर चाहिँ नि पाउँदैनन्, पाउन हुन्न, वञ्चित गर्नुपर्छ र योग्यताको कदर त गर्नु पर्यो नि। हिजो पो अयोग्य पनि हाबी भए, आज योग्य छन्, बालेन सरकारकै छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका छन् भने उनीहरूले पनि पाउनुपर्छ अवसर, हो कि होइन?
आफन्त छन्,
हिजो जस्तो टपक्क टिपेर ल्याउने कुरा छैन। भनेपछि यो सुशासन, भ्रष्टाचार मुक्त शासन, हिजो राज्य कोषमाथि राई दाई गरेकाहरूलाई कारवाही को कारणले गर्दा यो सरकार तानाशाह हुन थालेको हो भने हामी सबै नेपालीको चाहना छ यस्तो तानाशाही सरकार अझ हुनुपर्छ। हेर्नुहोस् है, त्यो जनताले त हिजोदेखि मैले पनि खबर त सुनेको छु, यो नगर्दै हुन्थ्यो कि उहाँहरूले यति चाँडो किन गर्न खोज्नु भएको?